खोलामा रामपुरको फेमस ठाउँमा घुम्न हिँड्न लागिरहेको छौँ। आज चाहिँ हामी चारजना मात्र छौँ। मेरो साथीहरू, my beautiful ladies.
आउने पैसा भएपछि लिउ न।
Guys, हामीसँग चाहिँ पैसा कति पनि छैन, यत्तिकै बजार बजार घुम्न हिँडिरहेको छौँ।
आऊ जाम घुम्न जाने। जाम कि आउँदा बबाई खोला।
मेरो साथीले चाहिँ उहाँ मलाई लग्दैनौ भनेर सोधिरहेछन्, हामीले चाहिँ नलग्ने, boys not allowed, only our gang. हामी चाहिँ चारजना छौँ, एकजना चाहिँ नजाने भनेर बसिरहेको छौँ। हामी चारजना छौँ। म बाँकी कुराहरू पछि देखाउँछु।
घुम्न कहाँ हिँड्ने खाने?
गाइस, अब चाहिँ हामी हिँडाइ सुरु भयो हाम्रो। फेरि दिदीले हामीलाई
ए आज माछा पाल्न खान के रहेछ? माछा लाउनु
फेरि ब्ल्याकमेल गर्नुभयो
होइन, माछा एक दर्जन त लाउनु
हामीलाई। फेरि आज दिदीले हिँडाल्नु भएको छ। आज चाहिँ
दिलै नानी
हामी एकदम यो हाम्रो दाङको, पूर्वी दाङको एकदम भाइरल ठाउँमा घुम्न हिँडिरहेको छौँ गाइज।
ल
किन मेरो ब्युटिफुल साथीहरू पछाडि छ नि। यहाँ चाहिँ कस्तो राम्रो पछाडि रहेछ गाइज।
माछा पाल्नु हुन्थ्यो कि साथी? आज माछा छैनन् कि अब?
हामी चाहिँ यहाँ छौँ।
पिकनिक क्षेत्र हेर, त्यहाँ स्पट त्यहाँ पिकनिक सिकनिक खाने बाँचे
यो चाहिँ हाम्रो पिकनिक स्पोट रहेछ। यस्तो मेकअप गरेर आएर हामी त्यहाँ नआउँछौँ।
जिउ हेमा तलपट्टि मुखदेखि माथि नहाल्ने, तलपट्टि मात्र पानी हाल्ने के। मेकअप गर्नु कति घन्टा लाग्यो तिमीहरूलाई?
हामीलाई मैले एक रनक मेकअप गरेर टिकटक बनाएँ।
यिनलाई त लागेर 2 घन्टा।
किन मेरो टिकटकमा साथी छैन कि के हो?
अय्या,
त्यसको कुरा गर्नु।
फाइनल्ली हामी छरछरे झरना आइसकेको। फाइनल्ली हामी चाहिँ छरछरे झरना आइसकेको छौँ। यहाँ चाहिँ बार लगाएको रहेछ। ऊ साथीहरू त्यहाँ बाँदर जस्तो चढ्ने प्रयास गरिरहेछन्। भित्र पुगिसके। म चाहिँ यहाँ छु दिदी।
चाहिँ फाइनल्ली छरछरे झरनामा आइसकेको छौँ। अब यहाँ चाहिँ हामी फोटोसोटो खिच्यौँ, अब भिडियोहरू गरायौँ। अब चाहिँ हामी केही नास्ता सास्ता खाएर यहाँबाट फर्किन लागेको। यो चाहिँ दाङको, पूर्वी दाङको सबभन्दा चर्चित पर्यटकीय स्थल हो यो। यदि दाङमा आउनुभयो भने यहाँ आउन सक्नुहुन्छ सबैजना। गाइज, हामी चाहिँ यहाँ बढी मच्छर लागेको भएर अलि तल गएर नास्ता खाने डिसिजन गऱ्यौँ। हाम्रो ग्रुप चाहिँ यही हो, म यहाँ छु। हाम्रो चाहिँ नास्ता यहाँ छ। हामी अलि तल मच्छर नलाग्ने ठाउँ, अलि सम्म ठाउँमा गएर नास्ता खाने निर्णय गऱ्यौँ हामीले। यो चाहिँ एकदम जङ्गल छ, हेर्न सक्नुहुन्छ।
दिदी चार्ज लगाउनुलाई किन भन्नु?
हेलो हेलो, दिदीले हाम्रो सपना पनि पुरा गरिदिनु भयो। उहाँले चाहिँ अस्ति नै हामीसँग झुट बोलेर मतलब उहाँको घरमा पाहुना आउनुभयो, अनि अचानक प्लान क्यान्सल गर्नु पर्यो, अनि त्यही भएर आज चाहिँ लिएर आउनु भएको छ।
आज ल्याएर आएको छु मैले।
हामी चाहिँ यहाँ बस्ने भनेको छौँ। हामी चाहिँ यहाँ बसेर नास्ता खाने। सन्ना छोइदियो भने हाम्रो नास्ता। चेस चेस। मिठो छ, मिठो छ। यहाँ चाहिँ जङ्गलमा पूजा गर्नु हुने रहेछ।
रिस उठ्छ मलाई कस्तो रिस उठ्छ।
यहाँ चाहिँ योभन्दा माथि मालझाक्रे भन्ने ठाउँ छ अरे। हामी चाहिँ त्यहाँ गएनौँ, छराबाट फर्क्यौँ।
म त हग्ने बेला कस्तो रिस उठ्छ मलाई मम्मी
सायद त्यसैको दिशा पारेर पूजा गर्नुभएको होला यहाँ।
हग्ने बेला के माया त गर्छु, हग्ने बेला रिस उठ्छ।
यहाँ चाहिँ यिनीहरूले चाहिँ एक्सक्युज मी, कृपया यहाँ हग्ने कुरा नगरौँ न साथीहरू।
टोइलेट गर्ने लागि
अर्को फोहोर अभियान फेरि जता खायो त्यतै खालो।
युज एन्ड थ्रु भन्नु थाहा छैन भन्नु।
उहाँ फेरि नानीलाई टोयलेट आयो भनेर दिदीले टोयलेट गराउँदै हुनुहुन्छ उता। हामी चाहिँ अब नास्ता सास्ता खाएर तल झऱ्यौँ। अब हजुर,
मेरो लाइक कमेन्ट गरिदिनु
आजको यो हामी टुर आएर कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ गाइसहरू।
सिउराले रुमाल के
होइन यसरी त
नानी टोयलेट गयो।
दिदी
हामी चाहिँ अब घर फर्किसकेको छौँ। आजको हाम्रो टुर पनि एकदम रमाइलो भयो, इन्जोय भयो। एउटा कुरा नराम्रो के भयो भने मच्छरले साह्रै टोक्यो,
ऊ लोटिन
मच्छरले धेरै टोक्यो।
कस्तो लोटिन तिनी के के
के भयो बाँकी त्यो छिप्या छ होइन कि त्यो मेरो आमालाई सुगर छ कि केही गर्दैन।
के हो अर्काको भयो
म भात
दिदी चाहिँ त्यो शीतल चिनी भन्ने
जहाँ पनि पाइन्छ।
लिनु जानुभयो। तल तलको त टिप्या छ नि त,
यो चाहिँ शीतल चिनी हो कि चिनी हो रे, प्रेसरको औषधि।
सुगरको औषधि होइन कि तरकारी खान्छन् कति
तरकारी खान्छन्। मैले पनि भिडियोमा देखेको थिएँ।
फुल
नै हाम्रोतिर हुन्न।
फुल के आज
दिदीले चाहिँ शीतल चिनी लिएर आउनुभयो। हाम्रोतिर हुन्न कि दिदी, यो हामी थाहा पाउन्नौँ।
मोरुङ्गा भन्छ कि मोरुङ्गा शीतल चिनी पनि भन्छ यसको नाम, मोरुङ्गा पनि
मोरुङ्गा हजुर, हाम्रो मैले चाहिँ हाम्रो गुल्मीतिर देखाएको छैन है।
हो।
हजुर
हाम्रो दाङतिर पाउँछ।
हामीतिर पनि पाइन्छ।
औँला चाहिँ कस्ता बोडी जस्ता हुन्छ नि तरकारी, अति मिठो हुन्छ।
कति मिठो कति मिठो
अचार पनि त्यस्तै होला कि थियो यसको त।
हो र।
ल्याएर त त्यो मैले भेटाएको त माग्नु पर्ला।
बाँदरहरू चाहिँ रुखमा लागिसके है, बाँदरहरू।
हेर्नु त पाके भेटाएको।
सबैले बाटो
गाउँ चाहिँ रमाइलो छ। ल्याऊ यसो। खान्न कि हाम्रो दाँत कालो हुन्छ, दाँत कालो हुन्छ। वाउ, यहाँ चाहिँ मौरीको फार्म रहेछ है, मौरीको फार्म छ गाइस, यहाँ आउन सक्नुहुन्छ। फार्म देख्नु त्यो रातो होइन नि, खाने कालो हो। अह रातो खान्न। होइन म खान्न भयो। यो मैले कालो खान्छु, रातो खान्न। हाम्रोतिर कालो खान्छ कि। लिची हो, किन्नु देख्नै हुन्न उसलाई बाँदरलाई। त्यहाँ चाहिँ कस्तो कि मेरो घरतिर जस्तो छ नि, मलाई कस्तो घरको याद आयो, घर जानु मन लाग्यो। रमाइलो मतलब रमाइलो ठिकै टाइपको छ, बट गाउँ मेरो घरतिर जस्तो छ कि, घरको याद आयो। Missing my home. Guys, आँप चाहिँ ठुलो हुन लागिसकेको छ, फुलिसकेको छ, देख्न सक्नुहुन्छ तर ठुला ठुला भइसकेका छन्। घर पनि ठुलो भइसकेको छ। हजुर, आँप हेर्नु कस्तो ठुलो भइसकेको छ। पाकेको कस्तो मिठो हुन्छ नि। एउटै छ माथि गएर किम्मु र पिपल छ। Wow nice. के होला यिनीहरूको पनि लाभ परेर बिहे भयो होला।